दिदी, के भयो? दुवैजना मिलेर मलाई घुरेर हेरिराख्नु भएको छ त।
त्यस्तो केही होइन आरती, अब तिम्रो पनि दिन आउन लाग्यो, कुन हस्पिटल लाने भनेर सोचिरहेको नि।
यत्तिका वर्षसम्म हामीलाई कुरो लुकाउनु भयो आमा। कति महान हुनुहुन्छ है, आफ्नो कथा व्यथा लुकाएर राख्नुभयो। पा त कान्छी आमाकोमा गएका रहेछन् होइन, बेला बेला कान्छी आमाकोमा जाँदा रहेछन् होइन, किन लुकाउनु भयो यत्रो कुरा? 40 40 वर्षसम्म।
सबैजनासँग सबै कुरा हुँदैनन् बाबु। हरेक मान्छेले केही न केही अभाव झेलेकै हुन्छ। मेरो त्यो समय गइसकेको छ। म अब ढुक्क छु। केही नसोच, अरू केही नसोच।
तुलसा दिदी, ओ तुलसा दिदी। हजुर, के गर्दै हो? यता आउनु न। दिदी, आज खाना यतै खाउँ, मैले यतै बनाएको छु।
ला, मैले बसालिसकेँ त उतै।
ए केही हुन्न कि दिदी, त्यता भोलि खाउँला, आज यतै खाउँ। सबैजना सँगै बसेर नखाएको पनि कति दिन भइसक्यो है, यतै खाउँ।
ल नि त, भोलि फेरि भुटेर खानुपर्छ नि यताको भात चाहिँ।
हुन्छ हुन्छ, भोलि त्यतै खाउँला। ल आउनुहोस् न।
अचार के को बनायो त?
अब टमाटरको बनाउने, अरू सबै बनाइसकेँ।
आमालाई के भएको मुना?
खै दिदी, मलाई पनि केही थाहा छैन।
राजु मास्टर त उतापट्टिको दाइ पो रहेछ।
अनि तिमीलाई चाहिँ के भयो?
के होइन दिदी।
अब यति बेला भइसक्यो, किन जान्छस् यहाँ? भात खाएर जान त।
भयो उता मुनाले पकाइरहेको छ, म उतै गएँ भयो। ल बा गएँ है त।
अब यहाँ भात खाएर जानलाई त पकाएको पनि हुनु पर्यो नि। कसले पकाएको छ र खाना?
किन पकाइनौ त तिमीले भात? चामल पिठो नभएर पकाइनौ कि आज सन्चो भएन अथवा अल्छी लागेर हो कि वा अरू केही कारणले?
आमा, यहाँ कान्छीले पकाएन भन्ने सुनेको रे, उतै जाऊँ न त।
आमा, आज तपाईँ दिउँसैदेखि निराश देख्छु, किन?
छैन छैन, त्यस्तो के निराश हुनु र, खुसी नै छु। त्यस्तो केही भएको छैन।
नि तपाईँलाई?
ठिक छ, एकदमै ठिक छ। साँच्ची त्यो चन्द्र किन यतिखेर आएन मुना?
आमा उता मुकेश बाबुकोतिर जानुभएको थियो, अहिले आउनुहुन्छ होला।
ए ठिकै छ त।
आमा हिँड्नु, भित्र जाउँ अब, बाहिर चिसो पनि भयो, भित्रै आगोको छेउमा बस्नु।
चिसो त चिसै हो, अब यो हात अलिअलि यो दुई चारवटा हाँगो बाँकी छ, म सकेर आउँछु, तिमीहरू तयारी गर्दै गर न, अनि तापाउला आगो। ल जाऊ जाऊ, तयारी गर, तिमीहरू खानाको तयारी गर ल।
ल आउनु है।
आरती, यो सब के हो? साँचो साँचो कुरा भन्, यो सब के चलिरहेछ?
कस्तो के चलिरहेछ? के भन्नु खोजे?
भाउजूहरू आउने बेलामा सब कुरा थाहा पाइसक्नु भयो। तेरो पेट नक्कली हो भनेर अझ बढी नाटक गर्छस्? भन्, के हो कुरा?
अनि म के गरौँ त? त्यही पनि यसमा मेरो केही गल्ती छैन।
तेरो केही गल्ती छैन। यतिका महिनादेखि नक्कली पेट बोकेर नाटक गरेर हिँडिस्, अझ केही गल्ती छैन भन्छस्? भन्, यतिका समयदेखि त यो सब नाटक गरिरहेछस्। मेरो बच्चा कहाँ र कहिले कहाँ लगेर फालिस् भन्? कहाँ लगेर फालिस् भन्? भन्दैनस्? भन्, कहाँ लगेर फालिस्?
तिम्रो बच्चा कहिले बसेको थियो? कहिले बसेको थियो मैले फाल्नलाई?
मतलब
तिम्रो परिवारमा वंशानुगत असर छ, बुझ्यौ? तिमीबाट बच्चा हुँदैन, तिमीबाट मात्रै होइन, तिम्रो चन्द्रे दाईबाट पनि बच्चा हुँदैन, बुझ्यौ? यही कारणले गर्दाखेरि साइली दिदीलाई उसकी आमाले छुटाएर अर्कोसँग भिडाइदिए हो। जेठो दाईको बल्ल बल्ल कसरी भयो थाहा भएन, तर तिमी र तिम्रो चन्द्रे दाईबाट कहिले पनि बच्चा हुँदैन। नभए त्यहाँ गएर सोध आफ्नो दाईलाई। मलाई साइली दिदीले पोखरामा जाने बेलामै भन्नुभएको थियो, तिमी पनि विचार गर है कान्छी भनेर। तिमीहरू कसैबाट पनि बच्चा हुँदैन, र भयो भने पनि जिउँदो रहँदैन।
भयो भने पनि जिउँदो हुँदैन रे। यसको मतलब आरती, मलाई एउटा कुरा प्रश्न पार, यदि मबाट बच्चा हुँदैन भन्ने कुरा थाहा पाउँदा पाउँदै तिमीले मलाई छोडेर किन गयो?
मैले तिमीलाई पहिले नै एउटा कुरा भनेको थिएँ, याद छ तिमीलाई?
आरती,
मलाई अरू कुरा थाहा छैन, त्यो लाल पूर्जा।
आरती, के भयो? के भयो?
जे पर्छ पर्छ, प्रेग्नेन्ट भयो भनिदिउँ कि क्या बरु।
के भयो?
मुकेश, यो त प्रेग्नेन्टको लक्षण पो हो त। ला, हाम्रो त बच्चा बस्यो क्या।
के भयो? किन चिन्ता गरेको त तिमी? यो त राम्रो भयो त आरती।
त्यो दिन मैले बच्चा बसेर वाक वाक गरेको थिइनँ, त्यही दिनदेखि नै मेरो नाटक सुरु गरेको थिएँ मैले।
मलाई घरको काम होइन, मलाई मूल घरबाट आफ्नो भागको अंश लिएर आफ्नो माइतीको छेउछाउ गएर आफ्नो बिजनेसलाई अगाडि बढाउनु थियो, बुझ्यौ?
फुक्क, आफ्नै भागको अंश लिनको लागि तैँले यतिका समयदेखि नक्कली भुँडीको नाटक गरिस्।
यो घरमा मलाई सधैँ बुहारीले नगरे कसले गर्छ भन्दै सबै काम अराउँथे। सबै काम मैले मात्रै गर्नु पर्थ्यो। मलाई लाग्यो कमसेकम मैले पेट बोकेँ भने त मलाई कसैले नि काम अराउँदैनन्, सबैले माया गरेर राख्छन्। अनि बिस्तारै मेरो पेट बढ्दै गएपछि सबैले बिचरा भन्छन् र मलाई सासू ससुराले पनि आधा अंश दिन्छन्। तर यो सब नाटकको केही पनि काम लागेन। पछि पुडीको जग्गा हात पार्नको लागि आमालाई पनि फकाई फकाई खाना खान दिए, तर आमाले पनि केही वास्ता गर्नु भएन। आजसम्म बुवाले दिएको 1 लाख बाहेक अरू के हात पार्न सक्यौ हामीले? के पायौ तिमीले? यतिका महिनासम्म मेरो पेटको बच्चालाई असर पर्छ भनेर तिमीलाई सँगै सुत्न नदिएको, यसको उपलब्धि के भयो? केही पनि हात परेन।
अनि तिम्रो पेटमा चलेको बच्चा यो के थियो आरती? यो के थियो?
जब एउटा पेटमा बच्चा चलेको या नचलेको थाहा नपाउनेले के को बाउ भन्न रहर गर्छौ? बच्चाले त पेटमा लत्ताले हान्छ, बुझ्यौ? टालोले होइन। मुकेश, तिमीबाट बच्चा हुँदैन, तिमीबाट मात्रै होइन, तिम्रो चन्द्रे दाईबाट पनि बच्चा हुँदैन, बुझ्यौ? र बाउ बन्ने रहर पनि नगर। अनि मलाई पनि आमा बन्ने कुनै पनि रहर छैन। त्यही भएर म आजसम्म तिमी भनेर बसेकी, नत्र तिमी जस्तो मान्छेसँग को बस्छ? पहिले नै छोडेर गइसक्थे। अझै पनि केही बिग्रेको छैन। माग आफ्नो अंश, पुडीको पनि अनि यहाँको पनि। नबसौ यहाँ, उतै जाऊ अनि आफ्नो बिजनेसलाई अगाडि बढाऊ। यहाँ बसेर केही पनि काम छैन।
सक्यो तेरो कुरा? सम्पत्ति तँलाई अझै चाहियो सम्पत्ति? कुकुरको पुच्छरलाई 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको तस्तै भनेको यही हो। कस्तो श्रीमती बिहे गरेछ। गइहाल्यो यहाँबाट, यहाँबाट जा। तँलाई त्यो अनुहार नदेखा, जा भनेको सुनिन।
ए आइस त,
आमा,
ल भोग न, अब फेरि केही दिउँसोको कुरा नगर।
दिउँसोको कुरो होइन आमा,
अनि के त?
कान्छीले अहिलेसम्म भुँडी बोकेको भने त नाटक पो गरेको रहेछ।
उताबाट आउँदै थिएँ।
भन्, यतिका समयदेखि त यो सब नाटक गरिरहेछस्। मेरो बच्चा कहाँ र कहिले कहाँ लगेर फालिस् भन्, कहाँ लगेर फालिस् भन्, भन्दैनस्? भन्, कहाँ लगेर फालिस्?
तिम्रो बच्चा कहिले बसेको थियो? कहिले बसेको थियो मैले फाल्नलाई?
मतलब
तिम्रो परिवारमा वंशानुगत असर छ, बुझ्यौ? तिमीबाट बच्चा हुँदैन। तिमीबाट मात्रै होइन, तिम्रो चन्द्रे दाईबाट पनि बच्चा हुँदैन, बुझ्यौ? र भयो भने पनि जिउँदो रहँदैन। तिमीबाट मात्रै होइन, तिम्रो चन्द्रे दाईबाट पनि बच्चा हुँदैन, बुझ्यौ?
कान्छीको कुरा सही हो, तिमीहरूको पनि।
आमा।
के हो तरिका? यता हेर, के हो तरिका? के हो तेरो तरिका? के गर्न खोजेको? के गर्न खोजेको? देखा मलाई, तेरो बुढी देखा, म बुढी हेर्छु आज तेरो 7-7 महिना पुगेको बुढी देखा मलाई। के हो यो? यो के हो? के हो यो? जवाफ दे मलाई, यो के हो? के नाटक गरेको? तैँले हामीलाई मूर्ख ठानिस्? पागल ठानिस् तैँले मलाई?
एउटा आमासँग मजाक गरिस् तैँले, परिवारसँग खेलवाड गरिस्। के हो यो? अनुहार नदेखा मलाई त। ओइ, तेरो पारा के हो? पागल बनाउने तिमीहरूले मलाई? केही जान्दिनँ भन्ठान्यौ मलाई, केही बुझ्दिनँ भन्ठान्यौ मलाई। म तीन तीनवटा छोरा जन्माएर हुर्काएको मान्छे हुँ म। आमा हुनुको अर्थ सब बुझ्छु म, तरिका के हो सब बुझ्छु म। आज मैले कठोर भएर भन्नै पर्ने हुन्छ, मैले तीन तीनजना छोरा जन्माएँ, के के नहोला, वंशले ढाक्ला परिवार बढ्ला भनेर तीन तीनवटी बुहारी पनि भित्र्याएँ। गर्व भएको थियो मलाई, म आफैमाथि गर्व थियो। तर आज म भन्दैछु, मेरा तीनटा छोराहरू र बुहारी तिमीहरू दुई मात्र हौ। यसले मेरो बुहारी हुने हैसियत गुमाई आजबाट। यसलाई म बुहारी त के एउटा मान्छे पनि मान्दिनँ। मेरो गाउँमा त के मैले आजसम्म कहीँ पनि यस्तो नाटक गरेको सुनेको त के, देखेको त के, केही पनि अनुमानसम्म पनि गरेको छैन मैले। यस्तो नाटक गर्ने, यस्तो पनि हुन सक्छ, यस्तो मानसिकताको मान्छे पनि हुन्छ भन्ने कुरा आज देखेर म आफैलाई लज्जा लागिराखेको छ कि आइमाईहरूले पनि यस्तो गर्न सक्छन् भन्ने कुरो, ममतामाथि यसरी खेलबाड गर्न सक्छन् भन्ने कुरो। ए कान्छा, अब त भन्, तैँले नढाँटी भन्नु मलाई, तँलाई यो कुरो थाहा थियो कि थिएन? तेरी स्वास्नी यो कपडा खोजेर चाहिँ नि 7-7 महिनासम्म गर्भवती भएको नाटक गर्दै थिए भन्ने कुरो तँलाई थाहा थियो कि थिएन? भन्, यता हेरेर भन्, भन्, तँलाई थाहा थियो कि थिएन? थिएन भने लोग्ने, तँ त्यसको लोग्ने होइनस्? कसरी थाहा भएन तँलाई? आफ्नी स्वास्नीको भुँडी साँच्चीकै हो कि होइन भनेर थाहा नपाउने त कस्तो लोग्ने? कुरा नलोक त, मेरो धैर्यताको बाँध नभत्का त पनि भन्, तँलाई थाहा थियो कि थिएन? थियो कि थिएन? बोल, किन बोल्दैनस्?
दाइ, दाइ,
मलाई थाहै थिएन दाइ।
किन भन्नुहोस् त?
लरो धर्म थाहा दिँदै मलाई।
भइगयो। अब त पनि उतै हामीसँग आइज एक दुई दिन, एक्लै छोडिदिए यसलाई। घरमा भए पकाएर खान्छ, नभए मेलापात गरेर खान्छ। पेटमा बच्चा नभएपछि के को पिरो पर्यो, आइज।
सन्देश,
ओहो बा, ठिक छु नि बा।
सन्चै सन्चै छस्? ल बाबु, ल बा, ल भाग्य बानी यसलाई।
अनि के ठिक छु नि, तपाईँलाई?
अनि के छ खबर तेरो? मेरो ठिकै छ बाबु। अनि आमा चापा गाउँतिर गएर बसिया रहेछ होइन?
अँ 2-4 दिनपछि आउने रे, एक दुई दिन त्यहाँ काम छ अरे।
अनि के छ यतातिरको हाल खबर?
यहाँतिर सबै ठिक छ नि बा।
अनि दिदीको घरतिरको नि?
दिदीको घरतिर पनि ठिक छ। म पानी लिएर आइदिन्छु बालाई है।
ल ल ल, लिएर आइज। उफ, उही के छ नाता पुरानो साई पर्यो, गाह्रो भयो, दुईतिर पाइ पर्यो भन्थे, त्यस्तै भयो। उता हेर उतै राम्रो छ, यता हेर यतै राम्रो छ। धन्न उताका गाईबस्तु थन्काएर आइयो र अलि सजिलो भयो। यताकालाई त कमसेकम थाम्या रहेछ सन्देशले।
बा पानी।
पानी ल्याइस्? तातो पानी हो नि?
अँ मन तातो छ बा, अलि थप्ने
बा पुग्यो बाबुले, अलि खान्छु एकछिनपछि
बा।
है।
एउटा दुःखको कुरो थियो,
दुःखको कुरा? के कुरा?
दिदी आई दिदीले नै भन्छ।
दर्शन बुवा सन्चै हुनुहुन्छ?
आशीर्वाद नानी। ठिकै छ। अनि सन्चै छौ तिमी?
ठिक छ मलाई पनि।
अनि छोरी घरतिर सपरिवार आराम छ नि?
हजुर बुवा सबैलाई ठिक छ।
सन्देश, अघि के दुःखको कुरा दिदीले भन्छ भने होइन?
हजुर
के हो र छोरी?
के कुरा भन्यो र बा यसले?
छोरी के हो कुरो भन न।
के पनि होइन बा त्यस्तो।
बा, तपाईँको नाति नातिना खेलाउने रहर यो बाटो पुरा हुँदैन।
हो छोरी, साँझ यतै बस्ने गरेर आऊ।
किन र बा, यहाँ नजिकै त छ, अहिले नै भन्नु न के कुरा हो र?
मैले भनेको मान न, साँझ बस्ने गरी आऊ भने।
किन र बा?
फेरि किन र? भरे बस्ने गरी आऊ, तिमी अहिले जाऊ।
बा?
मुनाकी आमाले छोरीले दुःख पाउँछ भनेर त्यत्रो सम्पत्ति यसको नाममा गरिदिए। त्यो सम्पत्तिको मूल्य आज पनि 2 करोड भन्दा बढी छ। यसले दुःख पाउने भयो भने कुनै पनि बेला म त्यो सम्पत्ति दिन तयार छु। तर सन्देश, यो छोरी बाँझी भएको हेर्न सक्दिनँ।
भिनाजु,
बुवा, दर्शन।
बा, भिनाजुले चित्त दुखाउनु भयो क्या हो?
एकछिन पख। सायद तेरी आमा ठिक थिए यो कुरामा, चन्द्रेसँग मुनाको बिहे गर्न हुँदैन भनेर। उसलाई यो कुरा पहिल्यै थाहा रहेछ, मलाई थाहा थिएन। मैले सबै कुरा सहन सक्छु, तर आफ्नो सन्तान निसन्तान भएको कसरी सहन सक्छु? कदापि सक्दिनँ।
बिहे अगाडि आमाले टेन्सन दिन्, अब बिहे पछाडि बाले टेन्सन देलान् जस्तो छ। बरु दिदी यो घरमा नआइदिने हुन्थ्यो।
किन किन जान्न पाउने म? म आफ्नो घर पनि जान्न पाउने?
तिम्रो बाउले के भनेको थिए थाहा छ? चन्द्रे ज्वाइँसँग बच्चा बच्ची भएन भने मेरो छोरी बिहे गरेर अन्तै जान्छ रे। के भने बुढाले त?
अब मेरो बाले त्यति भन्दैमा म आफ्नो माइती पनि जान्न पाउनु?
जानु त जा,
जान्छु त नि, बेलुका जान्छु।
बेलुका किन जानु पर्यो? अहिले जा, अहिले जा।
मुना, के भयो? के भयो मुना?
के पनि होइन दिदी।
के भयो भन न। मलाई नभने कसलाई भन्छौ? तिमीलाई पर्दा मलाई, मैले पर्दा तिमीलाई भन्ने त हो नि। अब कान्छी भनेको त्यस्तै भइहाली। भन न, मैले तिमीलाई के गर्न सक्छु कि?
दिदी,
तपाईँको नाति नातिना खेलाउने रहर यो बाटो पुरा हुँदैन।
यो छोरी बाँझी भएको हेर्न सक्दिनँ।
अब मेरो बाले त्यति भन्दैमा म आफ्नो माइती पनि जान्न पाउनु?
जानु त जा,
जान्छु त नि, बेलुका जान्छु।
बेलुका किन जानु पर्यो? अहिले जा, अहिले जा।
मुना, यसमा तिमी चन्द्रेबाबुसँग रिसाउनु पर्ने, चन्द्रेबाबु तिमीसँग आवेगमा आएर कराउनु पर्ने कारण त म केही देख्दिनँ। जिन्दगी जिउने तिमीहरू दुईजनाले हो। अनि तिम्रो बाआमाले नाति नातिना खेलाउने रहर गर्नुभयो होला, तर नाति नातिना हुँदैन भन्दैमा चन्द्रबाबुलाई छोड्नुपर्छ भन्ने सल्लाह पनि मलाई चाहिँ मन परेन।
अनि दिदी, अहिलेको उहाँको यो व्यवहार, यो रिस, यति सानो कुरामा यस्तै रिसाउनु पर्ने आवश्यक थियो र? म पनि त यो घरमा उहाँकै लागि भनेर आएको होइन। आफ्नो घर, बुवा, आमा सबै थोक छोडेर अनि जसको लागि आएको त्यही मान्छेले यस्तो गरेपछि म कसरी बस्नु यो घरमा?
कस्तो नबुझेको, लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो हो। म एकपटक चन्द्रबाबुलाई सम्झाएर हेर्छु, मैले भनेको पक्कै मान्नुहुन्छ उहाँले।
पिर नगर, म सम्झाउँछु, म अहिले गएर सम्झाउँछु।
यो छोरी बाँझी भएको हेर्न सक्दिनँ।
बाबु, मलाई मुनाले सबै कुरा भनिसके।
अनि आफै भन्नु भाउजू, मेरो गल्ती छ त?
आफैलाई आफ्नो गल्ती छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन र स्वीकार्न पनि सक्दैन। अरूले औँलाइदिनुपर्छ आफ्नो गल्ती। यसरी गल्ती औँलाउँदाखेरि स्वीकार्न सक्यो भने त्यो राम्रो हो। कतिले स्वीकार्न सक्छन्, कतिले स्वीकार्दैनन्। मलाई लाग्छ तपाईँ गलत हुनुहुन्न, आफ्नो गल्ती त स्वीकार्न सक्नुहुन्छ नि तपाईँले। हजुर त झन् बुझ्न सक्ने मान्छे हो।
भाउजू तपाईँ आफै भन्नुहोस्, यसमा मेरो गल्ती छ त?
हो, अहिले हेर्नुहोस् त, तपाईँ यस्तो रिसमा पनि कति नरम भएर बोलिराख्नु भएको छ। यो पनि त तपाईँको महानता हो। जसको पनि बुढाबुढीभित्र त सामान्य मनमुटाव त भइहाल्छ नि। त्यही माथि मुना त पहिला विधवा थिए, तपाईँले माया गरेर उसलाई स्वीकारेर उसको सिउँदो भरिदिएर आफ्नो बनाउनु भयो। यो पनि त समाजको लागि एउटा उदाहरणीय काम हो। तर विधवालाई बिहा गरे भनेर त हेप्न पनि त पाइएन नि बाबु।
भाउजू मैले कहिले हेपेको छु र?
भइगयो नि त, हजुरको गल्ती छैन, हजुरले हेप्नु भएको छैन। तर जानुहोस् त, एकपटक गएर मुनासँग माफी मागेर हेर्नुहोस्, मुना कति खुसी हुन्छ। आफ्नो गल्ती नहुँदा पनि मसँग आएर माफी माग्यो भनेर उसको नजरमा तपाईँको कस्तो सम्मान बढ्छ।
ठिकै छ भाउजू, तपाईँले भनेको कहिले पो मानेको छैन र मैले। तर आफ्नो गल्ती नै नहुँदाखेरि गएर माफी माग्दा पनि भोलि टाउकामा टेक्छन् कि भन्ने डर।
दुश्मनसँग माफी मागे होइन नि बाबु, आफ्नै श्रीमतीसँग हो। एकपटक गएर त हेर्नुहोस्, माफी मागेर त हेर्नुहोस्।
ल अब त्यसो भन्नुहुन्छ भने एकचोटि अब।
अनि भाउजूले भनेको मान्छु भन्नुभयो नि? माफी माग्दैमा सानो भइँदैन बाबु। साँच्चै भन्ने हो भने अक्सर माफी माग्ने मान्छेहरूको अन्तमा जित हुन्छ।
भाउजू एउटा कुरो भनौँ, तपाईँ साँच्चै नै यो गाउँकी सबैभन्दा बाठी हुनुहुन्छ। सम्बन्ध मिलाउन कति जान्नु भएको छ है?
यस्तो माया गर्ने जोडीमा त कहिलेकाहीँ खटपट हुँदो रहेछ, अरूको त झन् किन नहुनु।
के हो?
मुना खोइ त?
मुना त झोला बोकेर गयो नि त।
झोला बोकेर?
त्यही त म भन्दैछु, अब चारै पाइलाको बाटो छ। अब माइत जान्छु भनेर गए मान्छे त्यत्रो झोला टन्नै लुगा बोकेर गएकी छ। के हो के हो, म केही कुरो बुझ्दिनँ। के हो के हो, म त केही कुरो बुझ्दिनँ। चन्द्रे, के तिमीहरूको खटपट पर्या हो लोइन स्वास्नी?
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँ।
चन्द्रे, होइन के भयो यसलाई भने फेरि? के हो यिनीहरूको पारा? जहिले नि केही न केही भएकै हुन्छ यो घर। कसैलाई बुझिसक्नु छैन भन्ने हो।
भिनाजु नमस्ते,
नमस्ते।
बस्नु।
तिम्रो दिदी कहाँ छ?
भित्र चाहिँ बोलाइदिउँ।
कान फुट्या छैन होला। म यहाँ आएर बोलेको त सुनिन्छ होला भित्र। बोलाइरहनु त पर्दैन होला त।
दिदी, दिदी।
ज्वाइँ साहब दर्शन, हजुरको र मुनाको बिचमा केही खटपट भएको हो र?
तिम्रो दिदी भेट्न मिल्छ होला नि त।
मिलिहाल्छ नि भिनाजु, भित्रै छ, जानु।
अब आफ्नै श्रीमतीलाई त भेट्न मिल्नुपर्ने हो।
मुना घर होइन, फेरि भन्दैछु, मुना घर होइन, म लिन आएको। मुना घर होइन, म लिन आएको।
खासमा तिमीलाई भएको के हो मुना? होला अलिअलि भनाभन भयो। तिमीलाई भाउजूले सम्झाएपछि मलाई पनि डिलमा सम्झाउनु भयो। त्यसपछि म तिमीलाई माफी माग्नलाई घरमा आउँदै थिएँ, तर तिमी त झोला बोकेर माइत आइसकेछौ। तिमीलाई बस्नु छैन भने भन मुना, सिधै भन कि मेरो बच्चा नहुने कारणले नि तिमीले मलाई छोड्न खोज्या हो? यदि मसँग बस्न मन छैन भने यसरी नाटक गर्नु पर्दैन, सिधै भन। किनकि म तिमीभन्दा पहिला पनि कसैले मलाई छोडेर गइसकेको मान्छे हो। ठिक छ, धेरै दिन टिकेन यो सम्बन्ध भन्ने सम्झिन्छु। आउन मन छ भने आऊ, होइन भने डिभोर्स पेपरमा साइन हानिदिन्छु।
जोइ साहब, छोरी एक दुई दिन यतै बस्छे, हजुर अहिले जाँदा हुन्छ।
बा, भिनाजुलाई के भयो? दिदीलाई किन लिएर गएनन्?
अब तेरा भिनाजुले दिदीलाई लिएर जाँदैन। मैले पहिलो गल्ती गरेर छोरीलाई विधवा भएको हेर्नु पर्यो, दोस्रो गल्ती गरिसकेँ, अब तेस्रो गल्ती गरेर छोरी बाँझी भएको हेर्नु छैन मलाई।